जुन आज सन्दिप लामिछानेलाई बारम्बार रूपमा मानसिक रूपमा शारीरिक रूपमा टर्चर दिने काम र अदालतले बारम्बार डिले गरेर खेल्न नदिएको छ, यसको विरुद्धमा आज कलङ्की चोकबाट हामी एउटा आन्दोलनको बिगुल फुक्न चाहन्छौँ। सन्दिप लामिछाने देशको गहना हो, हिरा हो, उसलाई चाहिँ सम्मान दिनुपर्ने ठाउँमा जुन एउटा भनौँ न एउटा ठुलो मलमा राख्नुपर्ने ठाउँमा जेलमा राखेको छ सरकारले, यति दुःख दियो होइन। अहिले जसोतसो बाहिर निस्किँदा पनि उसलाई होइन बारम्बार रूपमा तारिक पे तारिक, तारिक पे तारिक गरेर जुन बेहाल बनाएको छ, त्यसको विरुद्धमा आज हामीले यहीबाट विद्रोह सुरु गरेको, एउटा आन्दोलन सुरुवात गरेको जानकारी दिन चाहन्छौँ। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, देशैभरि यो आन्दोलन अगाडि बढाइदिनु होला। हामी किसानका, यातायात व्यवसायीका, व्यापारीका, लगानीकर्ताका सबैका मागहरू हामीले यहाँ सम्बोधन गरेर यो कार्यक्रम राखेका छौँ र हजुरहरू देशको जुनसुकै कुनामा भए पनि यो आन्दोलनलाई साथ दिनुहोला। 3 दिनमा हाम्रो माग पुरा भएन भने हामी कलङ्की नाका बन्द गरिदिन्छौँ, 6 दिनमा हाम्रो माग पुरा भएन भने काठमाडौँका सबै नाका बन्द गरिदिन्छौँ र 9 दिनसम्म नि हाम्रो माग पुरा गरेन भने हामी यो नेताहरूलाई लहेट्छौँ, सिङ्गल श्रीलङ्का स्टाइललाई लहेट्ने कि अफगानिस्तानमा लहेट्ने सोचिरहेको छौँ। यो चोर नेता कर्मचारी होइन जसले चाहिँ सन्दीपलाई फसाइरहेको छ, अदालत, न्यायाधीश, अख्तियार सबैको एक एक हिसाब राखिरहेको छौँ, हेरेर बसिरहेको छौँ, सबैलाई लहेट्छौँ हामीले, यति भन्न चाहन्छु।
राष्ट्रिय झन्डा सहितको आन्दोलनमा आउनुभएको छ।
हजुर।
तपाईँको यो एजेन्डा चाहिँ के हो यो आन्दोलनको भन्नुहोस् त?
देशमा अहिले जति पनि विदेशी मान्छेहरू विदेश गइरहेछन् होइन, यो विधिति बेसङ्गति, यो विभिन्न किसिमका अस्तव्यस्तको यो एउटा केटी मान्छेलाई चाहिँ अब बलात्कार जस्तो केसहरू सबै यस्तो बेथिति विसङ्गतिहरू चाहिँ अन्त्य गर्नको लागि भनेर चाहिँ हामी यसरी आन्दोलन गरिरहेका छौँ।
तपाईँहरूको यो आन्दोलनले अहिलेको गणतान्त्रिक व्यवस्थाका विरुद्धमा चाहिँ आन्दोलन छेडेको छ होइन?
हजुर,
तपाईँको आन्दोलनले के त्यो गणतन्त्र व्यवस्था फालेर चाहिँ यो राष्ट्र संस्था स्थापित गर्न सक्छ त अहिलेको यो अवस्थामा?
अब सक्छ यस्तै गरी यसरी नै जनताहरू उर्लेनन् र रगतको खोलो बगेनन् भनेदेखि रात कहिले पनि यस्तो यो बेथिति यस्ता यस्ता भ्रष्टाचार नेताहरू जबसम्म यसरी सत्तामा गएर बस्छन् नि उनीहरूलाई केही छैन, एउटा सत्ता कसरी जोगाउँ भन्ने मात्र छ। हेर्नु अब गएको रवि लामिछानेज्यू हेर्नुहोस् होइन, गृहमन्त्री यत्र जनताहरू यसरी नै उहाँलाई जनता पब्लिक त गर्नुभएको थियो, अहिले भन्नुहुन्न।
जनताले त रवि लामिछानेलाई पपुलिस्ट अथवा लोकप्रिय नेता भन्छन् नि त अहिले त।
हेर्नु अहिले पहिला
किन रवि लामिछानेले त्यसो के गर्नुभयो अहिले लोकप्रिय नहुनको लागि?
के चाहिँ गर्नुभयो भन्नुहोस् न।
यत्रो ठुल्ठुला चाहिँ भ्रष्टाचारीहरू समातिराख्नु भएको छ।
उहाँ गएर गृहमन्त्री त्यस्तो समातेको मात्र हुन्छ, समातेर गर्नुभएको छ, जेल पठाउनु भएको छ, न्यायको लागि लड्नु भएको छ। उहाँ देखाउने एउटा कुरो, काम एउटा हुन्छ, त्यस्तो गरेर त केही त हुँदैन त।
अब केही दिनपछि जीबी राई समातेर यहाँ ल्याउने भन्ने कुरा छ।
त्यो सबै
मलेसियाको गृहमन्त्रीसँग रवि लामिछानेले कुरा गरेर ल्याउँदै हुनुहुन्छ अहिले।
त्यस्तो भन्ने मात्र हुन्। त्यहाँ गएको उहाँ एउटाले के गर्नु सक्नुहुन्छ क्या होइन? उहाँ त त्यत्रा भ्रष्टाचारीहरूको यत्रो विसङ्गति देशलाई बर्बाद गर्ने ठाउँमा पुग्नु भएको छ नि त। उहाँको त त्यो सबैले मान्छेहरूले त होइन उहाँलाई पुऱ्याएको हो नि त त्यहाँ त होइन। उहाँ आफू लडेर चाहिँ आफ्नो शक्तिबाट चाहिँ आफ्नो एउटा राजसभाबाट नै गर्नुभएको होइन नि त होइन। उहाँले त मान्छेहरूलाई आएर बस गृहमन्त्री खा त भनेर भनेको हो नि त। अनि उहाँलाई काम गर्न दिनुहुन्छ? त्यो त कदापि हुँदै हुँदैन नि।
यहाँ सयौँको सङ्ख्यामा मात्र केही मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ व्यवस्था फाल्छौँ हामी।
व्यवस्था परिवर्तन हुनु पनि पर्छ र फाल्छौँ पनि। यसरी नै अहिले यति उर्ल्याएको छौँ होइन, लाखौँ लाख
लाखौँ लाख मान्छेहरू काठमाडौँमा उत्रिएर गणतन्त्रका पक्षमा आन्दोलन गरेर राजतन्त्र फालेको हो त्यति बेला।
हो
अहिले सयौँको सङ्ख्यामा गणतन्त्र फाल्न सक्छन् मान्छेले?
हामी फाल्छौँ, लाखौँ लिएर आउँछौँ नि त। सुरुवात हो नि त यो त,
तपाईँहरूको त घट्दैछ नि, बल्खुमा त्यत्रो मान्छे थियो, अहिले त छैन त्यत्रो मान्छेहरू।
सुरुवात हो। सुरुवातमा त यति छौँ भनेदेखि यति फाल्न पर्ने नै स्थिति आएछ र फाल्छौँ भनेर हामी सडकमा नउत्रेसम्म त हामी सबै नेपालीहरू चाहिँ सडकमा उत्रिनु पर्यो। हाम्रा महिला दिदीबहिनीहरू पनि सतर्कता हुनु पर्यो। हाम्रो महिला दिदीबहिनीहरूले पनि होइन हाम्रो देश डुब्न लागेको अवस्थामा चाहिँ होइन सहयोग गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँ।
नेपाली कङ्ग्रेस बीपीको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य म विकास पाण्डेको तर्फबाट यहाँको मिडियालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज देश रोइरहेको छ, देश लुटिरहेको छ र राष्ट्र राष्ट्रियतामाथि पूर्ण रूपमा खतरा भइरहेको छ। जनताले अब तिरस्कार गर्ने अवस्था आइरहेको छ र त्यसकै यो ज्वलन्त उदाहरण हो यो आन्दोलनका यी झलकहरू। र यसले अब यो गणतन्त्र भन्ने यो व्यवस्था छ र अहिलेको यो जुन सिस्टम अवस्था छ यसलाई पूर्ण रूपमा चाहिँ नि खारिज गर्नको निमित्त अग्रसर रहँदै गएको यी विभिन्न सङ्घ संस्थाहरूका यी राष्ट्रमा चाहिँ नेपाली जनताहरूको जुन अहिलेको आन्दोलन छ यसले अब पूर्णता दिन्छ जस्तो लाग्छ। र यो जुन अहिले गरिराख्नु भएको छ यो संस्था जुन उहाँहरूलाई म पूर्ण रूपमा यो व्यवस्था यो अवस्थालाई खारिज नगरेसम्म यो आन्दोलनमै रहनलाई म पुनः आग्रह गर्दछु। हामीले एउटा आगो बाल्नको निमित्त पनि सानो सलाईको आवश्यकता पर्दछ र सलाईले पनि बिस्तारै त्यसलाई चाहिँ दाउरालाई सल्काएर यसले चाहिँ पूर्ण रूपमा त्यसले ताप दिन्छ। त्यसै गरी अब यो हामीले यो नेपाली जनता टोल टोलबाट, घर घरबाट चाहिँ गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट गर्दै यो राजधानीमा अब बिस्तारै रूपमा यो चाहिँ वृद्धि हुँदै जानेछ र यो एकैचोटि आगो दन्कनेछ। त्यो आगोले यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष भन्ने संस्था यो सम्पूर्णलाई चाहिँ खारिज गरी यो अब नेपाली जनताको आफ्नो अस्तित्वको पूर्ण संविधानको चाहिँ निर्माण गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
तपाईँहरू गणतन्त्रको विरोधी भनेपछि राज संस्था ल्याउन खोजेको हो तपाईँहरूले?
अब यो नेपालले, नेपाली जनताले राज संस्थाको चाहिँ परिकल्पना गर्न थालिसकेको छ। किनभने हिजो राज संस्थालाई विभिन्न किसिमका चाहिँ आलोचना लाएर, लाञ्छना लगाएर विभिन्न किसिमले चाहिँ जुन यसलाई संस्थाबाट चाहिँ अलग गरिएको थियो, यो फेरि पुनः नेपाली जनताले राज संस्थाको चाहिँ अपरिहार्य छ भन्ने कुरा चाहिँ अब बृहत रूपमा त्यसको अगाडि आउँदैछ।
त्यसो हुन्छ, व्यवस्थाका विरुद्धमा योभन्दा राम्रो व्यवस्थाको लागि लड्न सकिन्छ, तर नेपाली जनताले हजारौँको सङ्ख्यामा बलिदानी गरेर ल्याएको गणतन्त्र त तपाईँको राजतन्त्रभन्दा धेरै राम्रो हो नि, होइन र?
राजतन्त्र होइन, राज संस्था सहितको प्रजातन्त्र हो। जुन विश्वेश्वर प्रसाद कोइरालाले जुन चाहिँ राज संस्था सहितको प्रजातन्त्रलाई आफ्नो जीवन रहेसम्म लड्नुभयो र यो राष्ट्र र राष्ट्रियता बचाउनका लागि राज संस्थाको पनि आवश्यकता रहेछ। किनभने राज संस्थाको एउटा शक्ति छ र प्रजातन्त्रको अर्को शक्ति छ। यो दुईटा शक्ति नमिलेसम्म हाम्रो राष्ट्र र राष्ट्रियता माथि खतरा हुँदो रहेछ। विदेशीले सधैँभरि कहिले राज संस्थालाई चाहिँ पाखा लगाएर र कहिले प्रजातान्त्रिक शक्तिलाई पाखा लगाएर आफ्नो चाहिँ यहाँ खेल्ने प्रवृत्ति हिजोदेखिको रह्यो, त्यो आज पनि त्यही छ। र जबसम्म प्रजातन्त्र र राज संस्था एकै बाटोबाट हिँड्दैन, जबसम्म मिलन हुँदैन, जनता र राज संस्थाको मिलन हुँदैन, तबसम्म राष्ट्रियता खतरा हुन्छ भन्ने विश्वेश्वर प्रसाद कोइरालाको जुन भनाइ थियो, जुन ध्येय थियो, त्यो आज प्रमाणित भएको छ। र आज त्यो यो नेपाल चाहिँ तपाईँको राष्ट्र र राष्ट्रियताको लागि ठुलो खतरामा छ। विदेशीहरूले प्रत्यक्ष रूपमा शासन गरिरहेका छन् भन्ने बेला यहाँ चुनाव पनि हुन्छ, जनताले मत पनि दिन्छन्, तर ती पात्रहरू कस्ता चुनिन्छन् भने जुन विदेशीहरूले उत्पादन गरेका र उनीहरूले फटाएर आएका पात्रहरू उत्पादन गरे तिनीहरूलाई नै उनीहरूले नै मन्त्री नेपालको बने पनि, प्रधानमन्त्री नेपालको बने पनि, राष्ट्रपति नेपालको बने पनि, तर उनीहरूको इसारामा चल्ने उनीहरूका पात्रहरूलाई यहाँ जो जसरी चाहिँ नियुक्ति गरियो यसले नै नेपाली जनताको चाहिँ कुठाराघात भएको छ र नेपालको राष्ट्रियतामाथि ठुलो खतरा भएको छ।
शान्तिपूर्ण ढङ्गको राष्ट्रिय झन्डा सहितको आन्दोलनलाई यो राज्यले सुन्दैन भने यो राज्यको सत्ता आज छैन, यो देशमा सत्ता छैन, सरकार छैन, नेता छैन र पार्टी छैन।
त्यसमा सरकारलाई तपाईँले आन्दोलनबाट तर्साउनु खोजेको हो?
सरकारलाई मात्र होइन, सत्तालाई र यो सिङ्गो व्यवस्थालाई यदि सुन्दैन भने यो लखेटिदिनुपर्छ यो देशबाट।
अब तपाईँहरूको आन्दोलनका मागहरू के के छन् अलिकति बताइदिनुहोस् त।
यसका मुख्य तीनवटा मागहरू छन्। एउटा माग भनेको चाहिँ पहिलो यो देशका व्यवसायी, लगानीकर्ता, उद्यमी र आम नागरिकले यही देशभित्र काम गरेर खान पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, पहिलो। दोस्रो माग भनेको यो देश परापूर्व कालदेखि चलिआएको धर्म संस्कृतिले बाँचेको देश हो, यो सनातन संस्कृति सहितको राष्ट्र हुनु पर्यो। तेस्रो, यो अहिले चल्दै गरेको संसदीय व्यवस्था छ त्यसको अन्त्यसँगै प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख प्रणालीको विकास भयो भने मात्रै राजनीतिक स्थिरता हुन्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्था लागू गर्नुपर्छ।
तपाईँहरूको आन्दोलन कति दिन टिक्छ?
कति दिनको कुरै हुँदैन, हामी सामूहिक सत्याग्रहमा छौँ अब आजदेखि। यदि राज्यले अबको 2 घन्टाभित्र हाम्रा विषयहरू सुनवाई गरेन भने हामी सामूहिक सत्याग्रहमा भनेछौँ, जहाँ त्यो सामूहिक सत्याग्रह देशव्यापी हुनेछ र सयौँजनाको हुनेछ। र यो यति दिन भन्ने नै हुन्न कि हामी मर्न तयार छौँ र राज्यले जुन दिनसम्म सुन्दैन त्यो बेलासम्म हाम्रो आन्दोलन जारी रहनेछ।
हस्, धन्यवाद।
धन्यवाद।